नमस्कार, तपाईँ यति बेला रेडियो कोहलपुर एफएम 101.5 मेगाहर्ज सुनिरहनु भएको छ। प्रविधि संयोजनमा प्राविधिक साथीहरू सौरभ देवकोटा, नवीन परियारसँगै म कपिल अन्जान उपस्थित भएको छु। आजको बसाई व्यवसायीसँग व्यवसायका कुराको बसाइ हो। तपाईँकै गाउँठाउँ क्षेत्रमा तपाईँ के कस्तो व्यवसाय गरिरहनु भएको छ, हामी त्यसैबारे जानकारी दिन प्रत्येक मङ्गलबार दिउँसो मध्याह्नको 12 बजे पछि करिब 1 बजेसम्म हामी आउने गर्छौँ। र आजको बसाइमा पनि हामी व्यवसायीसँग व्यवसायका कुरामा एकजना व्यवसायीसँग भलाकुसारी गर्नेछौँ। विगत निकै लामो समयदेखि इलेक्ट्रोनिक पेसासँग सम्बन्धित उहाँले काम गर्नुभएको छ, गर्दै आउनुभएको छ। उहाँ हुनुहुन्छ बैजनाथ गाउँपालिका सम्झना बजार, बैजनाथ गाउँपालिकाको वडा नम्बर 6 मा रहेको सम्झना बजारमा छ एउटा ढकाल इलेक्ट्रोनिक एन्ड इलेक्ट्रिकल सप्लायर्सका सञ्चालक हुनुहुन्छ दिलीप केसीजी हुनुहुन्छ आज हामीसँग स्टुडियोमा। यहाँलाई हार्दिक स्वागत गर्दछु।
नमस्कार, मेरो तर्फबाट पनि यस रेडियो कोहलपुर एफएम 101.5 मेगाहर्जको यो विद्युतीय तरङ्ग मार्फत आज म यो व्यवसायिक भन्ने कुरामा आज मलाई चाहिँ अन्तर्वार्तामा बोलाउनु भएकोमा धेरै खुसी छु अनि आभार प्रकट पनि व्यक्त गर्न चाहन्छु। र जसले रेडियो कोहलपुर एफएम सुनेर बसिरहनु भएको छ, म पनि तपाईँहरू जस्तै कुनै बेला रेडियो सुनेरै बस्थेँ। विगत स्थापना कालदेखि नै यो रेडियो कोहलपुर एफएम सुन्दै गर्दा आज चाहिँ म यस रेडियो कोहलपुर एफएमको विद्युतीय तरङ्ग मार्फत आज लाइभ अन्तर्वार्तामा आउन पाउँदा म एकदमै खुसीले, एकदमै खुसीको सीमा नै यहाँ चुप्न के भनौँ, यो धेरै यसका भाष्यहरू हुन सक्छन्। यतिकैमा म अब आफ्नो नियमित कार्यक्रमतर्फ जान चाहन्छु।
धन्यवाद सर। रेडियो कोहलपुर एफएम विगत निकै लामो समयदेखि यस क्षेत्रमा रहेका विभिन्न कला, भाषा, साहित्य, संस्कृति, समाजकै पेरिफेरीमा रहेका विभिन्न कुराहरूलाई वकालत गर्दै आउने र समाजमा भएका घटनाहरू, कुराहरूलाई समाजमै बस्ने व्यक्तिहरूलाई सुनाउने अभियानका साथ निकै लामो समयदेखि यो अभियानमा जोडिएको रेडियो हो। अझ भनौँ भने तपाईँको पेसा Dhakal electronic and electrical supplier छ बैजनाथ गाउँपालिका वडा नम्बर 6 को सम्झना बजारमा।
हजुर हजुर, भर्खरै नयाँ यो एकदम कार्तिकको 24 गते मैले शिलान्यास गरेँ।
यो नयाँ।
कतिपय मान्छेले उद्घाटन भनेर पनि भन्नुभयो, मैले त्यसलाई उद्घाटनको रूपमा पहिला नबुझेर लिएँ, पछि यो उद्घाटन नभएर मैले शिलान्यासको मात्रै शुभारम्भ गरेको हो, उद्घाटन भएको छैन। उद्घाटन जब मैले पूर्ण रूपमा तपाईँहरूलाई चाहिँ रहेछ, व्यवस्थित गरेको रहेछ भन्ने थाहा भएपछि मात्रै उद्घाटनको समारोह जोड्नेछु भन्ने कतिपय मान्छेहरूमा त्यो विश्वास दिलाउन लागि परेको छु। अब हेरौँ कतिको विश्वास दिलाउन सक्छु, त्यो त समयले नै भन्ने छ।
यो तपाईँको अहिले यो पसलमा अथवा यो सप्लायर्स जुन तपाईँले सञ्चालन गर्नुभएको छ, यहाँसम्म पुग्न तपाईँ सुरुदेखि नै यो पेसामा आबद्ध हुनुहुन्थ्यो कि होइन?
हजुर,
तपाईँको जन्मस्थान कहाँदेखि यसरी सरेर तपाईँ बैजनाथ गाउँपालिकामा आइपुग्नुभयो?
मेरो एउटा लफजले नै शब्द जनाउन सक्छ, यो कुन भेगमा बसेको, यो कुन भेगमा जन्मिएको भन्ने कुरा मान्छेलाई त्यसरी पनि चिन्न सकिन्छ। म वास्तविकता भन्नुपर्दा हाम्रो पुर्ख्यौली जुम्लातिर जोड्न चाहन्छु। जुम्लाको सिजाबाट आउनुभएको हो अरे, त्यहाँको बारेमा मलाई त्यति जानकारी त छैन। त्यसपछि हाम्रो रुकुममा घर थियो, जहाँ मुसिकोट भनिन्छ, जहाँ अहिले खलङ्गा नगरपालिका भनेर अहिले हाल त्यो छ।
कुन ठाउँ?
त्यहाँ हाम्रो बुवाको जन्मस्थान त्यहाँ थियो र बाउ बाजे सातै पुस्ताको त्यहाँ नाम जोडिन्छ। र त्यसपछि मेरो चाहिँ मामा घर सल्यानमा हो, सल्यान कोटबारा गाविस वार्ड नम्बर 5 दुधलाकोट भन्ने ठाउँमा थियो र अहिले हाल बागचौर नगरपालिका वार्ड नम्बर 6 मा पर्दछ। जबकि म 2042 सालमा जन्मिएको हो त्यस ठाउँमा, 2045 सालमा त्यहाँबाट मलाई बसाइसराई गरी यस हाल अहिले पहिला साबिकको बनकटुवा वार्ड नम्बर 5 मा थियो भने अहिले हाल बैजनाथ 6 यस गाउँमा अहिले मेरो स्थापना त्यहीँ बसोबास छ।
भनेपछि तपाईँको बुवाहरू आउनुभयो यहाँ?
त्यहाँबाट बसाइसराई म एकैछिन गएको छैन र बुवा सहित हामी 4जनाको परिवार हामी बसाइसराई गरी आएको हो। अन्य दाजु भाउजूहरू अथवा ठुलो बुवा ठुली आमा जति पनि यहीँ हुनुहुन्छ।
त्यति बेला त्यसपछि तपाईँको पठन पाठन कहाँ भयो, कहाँ पढ्नुभयो, के भयो?
मेरो पठन पाठनको सुरुवातमा भन्नुपर्दा मेरो घर नजिकै एउटा विद्यालय थियो। त्यो विद्यालयलाई सम्झिँदा त अहिले अचम्मै लाग्छ, जहाँ छानाको झुपडी थियो, त्यसमा अलिकति यो हामी भन्छौँ छाडो धुलो खेलाएरै हामीले त्यहाँ 2000 50 सालमा मेरो चाहिँ एडमिसन भएको थियो। त्यहाँ म ईश्वरी प्राथमिक विद्यालय भनेर त्यतिखेर नाम गरिएको थियो। अहिले ईश्वरी प्राथमिक, निम्न माध्यमिक, माध्यमिक हुँदै मावि सञ्चालन भइरहेको छ। अहिले हेर्दा त्यो 42-50 सालको जो स्कुल सम्झना त अहिले स्वर्ग नै भएको छ। त्यस विद्यालयबाट पढेर म चाहिँ उच्च शिक्षाका लागि श्री शङ्कर माध्यमिक विद्यालय थपुवामा म कक्षा 9मा अध्ययनगत सम्म म पुगेँ।
अध्ययन गरेर जानुभयो। अनि त्यसपछिको के भयो निरन्तरता पढाइमा?
म चाहिँ यस क्षेत्रमा हाम्रो इन्टरभ्यूको समय एकदमै छोटो छ भन्ने लाग्छ मलाई, किनकि मेरो जीवन त धेरै लामो या छोटो त्यो भन्न सायद नमिल्ला होइन।
एकदम छोटोमा तपाईँ त्यसपछि के गर्नुभयो?
तर पनि यो व्यवसायिकका कुरा, व्यवसाय भन्न जोड्दाखेरि हाम्रो जीवनी भन्ने कुरातिर जान सक्छ होइन।
होइन, मैले जोड्न खोजेको तपाईँको व्यवसायसम्म पुग्नुभन्दा अगाडिको एउटा इतिहास विगत हुन्छ नि, त्यहाँसम्म पुग्नको लागि सगरमाथाको टुप्पोमा चढ्नको लागि पनि फेदी तराईका होइन समथर भागहरू थिचल्दै जानुपर्छ होला।
हजुर हजुर, फेदी त चाहिन्छ नै, फेदीको भूभाग त चाहिन्छ नै, कताबाट चढ्ने र कसरी चढ्ने भन्ने कुरा।
त्यसपछि तपाईँ कहाँ पढ्नुभयो? 9 क्लाससम्म थपुवामा पढ्नुभयो,
हजुर, त्यसपछि मेरो पढाइ त्यही स्थगित भयो र मेरो विवाह पनि त्यही 9 पढ्दा पढ्दै विवाह भयो।
स्थगित गर्नुभयो।
मैले यो पेसामा आबद्ध हुँदाखेरि जतिखेर
सुरुमा के त्यसपछि के पेसा गर्नुभयो? पढाइ छोडेपछि त केही न केही काम गर्नुभयो पक्कै पनि।
त्यसपछि म भन्दै जान्छु, म 2052 सालमा जतिखेर नेपालमा जनयुद्ध सुरु भएको थियो, कतिपयले जनआन्दोलन भन्छन्, कतिपयले आन्दोलन भन्छन्, त्यो आफ्नो भाषा बुझाइ होला। त्यतिखेर पहाडतिर जो हाम्रै क्षेत्रमा जनयुद्ध सुरु भएको थियो हाम्रै, तर म त्यता गएको थिएन, मलाई त्यो बारेमा खासै थाहा पनि थिएन।
रुकुम रोक्लाबाट
म बुवाले किनेको त्यतिखेरको पानासोनी रेडियो थियो, त्यो रेडियो नेपाल मात्रै सुन्न सकिन्थ्यो र लखनऊबाट आउने एउटा रेडियो थियो, हिन्दीमा आउँथ्यो र अल इन्डिया रेडियो भनेर सुनिन्थ्यो। त्यतिखेर म त्यो रेडियो सुन्ने गर्थेँ। सानोमा मलाई एकदमै रेडियो सुन्न मन लाग्थ्यो, म पढाइ छोडेर पनि रेडियो सुन्ने गर्थेँ। त्यसपछि रेडियो बिग्रियो, बिग्रिएपछि अनि हाम्रो बुवाले चाहिँ, मेरो बुवाले बनाउन लैजानु भयो टेक्निसियन कहाँ, म पनि साथमा गएँ। त्यसभित्र मान्छे हुन्छन् भन्ने कुरा हाम्रो मानसपटलमा थियो, त्यो थिएन कि वास्तविक मान्छेले बनाएको हो, यसभित्र मान्छे हुन्छन्, यसभित्र कति साना मान्छे हुन्छन् भन्ने कुरा पनि जोडिन्थ्यो। र खोलेर हेरेपछि त त्यहाँभित्र त अचम्म लाग्दो चिज देखियो, उपकरण बाहेक अरू केही पनि थिएन।
उपकरण बाहेक केही पनि छैन।
तर त्यसमा मान्छेको आवाज नै बोल्थ्यो, गीत गाउँथ्यो। आमाले भन्नुहुन्थ्यो, मेरो आमाले रेडियोमा पाल्ना घरको साइलीले गीत गाएकी छे, कति कति सानो भएर रेडियोमा पसे कि भनेर मलाई भन्नुहुन्छ। अहिले आमा त हुनुहुन्न यस धरतीमा, स्वर्गवास भइसक्नु भएको छ, बुवा पनि स्वर्गवास भइसक्नु भएको छ। विगत 12 वर्ष भयो बुवा आमा स्वर्गवास भएको। 11 वर्ष आमा भयो भने बुवा 12 वर्ष, 1 वर्षको अन्तरालमा उहाँहरू स्वर्गवास गइसक्नुभयो। र त्यसपछि 52 सालदेखि मैले चाहिँ रेडियो टेक्निसियन कहाँ लिएको देख्दा मैले आफैले पनि बनाउन सक्छु कि भन्ने पढाइतिर उता ध्यान थियो, उता पढि पनि रहेको थिएँ। 2 क्लासमा 3 क्लासमा ठ्याक्कै 3 क्लासमा पढ्ने बेलामा पनि रेडियो, लगभग म 5 क्लासमा पढ्ने बेला त रेडियो सिक्नका लागि मैले जनता रेडियो सर्भिस भन्ने जहाँ सेउली बजार भनिन्छ, अहिले बनकटुवा 5मा पर्थ्यो भने अहिले बैजनाथ 5 4 थियो भने बनकटुवा 4 थियो भने अहिले बैजनाथ 5 छ। त्यहाँ सेउली बजार भन्ने ठाउँ एउटा घुम्तीमा एकजना हाम्रो पहाडी मुलुकको मुस्लिम समुदायको दाइ हुनुहुन्थ्यो, उहाँसँग मैले सिक्ने भनेर सम्झौता गरेँ। मैले खानापिना रासन पनि लिएँ।
तपाईँ त्यहाँ थपुवा एकछिन एकछिन मैले रोकेँ। तपाईँ थपुवा स्कुलमा पढिसकेपछि बिहाबारी भयो, त्यसपछि काम गर्नु पऱ्यो, त्यहाँ जानुभयो सेउली बजार, त्यहाँदेखि तपाईँले रेडियो मर्मत गर्नुपर्छ।
हजुर हजुर हजुर, नै त्यो कुरा एकैछिन रोकौँ है। जतिखेर म स्याउली बजार जाने बेलामा विवाह चाहिँ भएको थिएन, त्यतिखेर म चाहिँ 5 क्लासमा पढ्थेँ।
ए
मेरो विवाह भएको 9 पढ्ने बेलामा विवाह भएको हो र यो कुरा अलिकति अगाडि पनि गयो, फेरि पछाडि आउनु पर्यो, त्यही भएर अलिकति ध्यानपूर्वक सुनिदिनु होला सुन्ने श्रोताहरूले।
मैले तपाईँलाई यहाँनिर रोकेँ।
हजुर
तपाईँको मलाई खास यो जान्नुपर्ने के थियो भन्दाखेरि तपाईँ अहिले जुन यो Dhakal electronic and electrical suppliers तपाईँ सञ्चालन गर्नुभएको छ, त्यहाँसम्म पुग्नको लागि सुरुमा तपाईँ रेडियोको मोहले गर्दा नै त्यहाँसम्म पुग्नु, त्यसरी सामान्य एउटा रेडियो कसरी हुन्छ भन्नेबाट यो बुवाले किन्नुभएको एउटा रेडियोको माध्यमबाट तपाईँले यहाँसम्म पुग्नुभयो।
हजुर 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 हजुर, यो चाहिँ प्रेरणा रेडियोबाट नै आएको हो। हजुर, पानासोनी रेडियो भन्ने थियो,
अब अहिले मैले बिचमा तपाईँले प्रसङ्ग त्यही रोकेँ।
अझै पनि त्यो रेडियो मसँग छ।
अब चाहिँ अहिले तपाईँको मार्केट कस्तो छ? जस्तो त्यो क्षेत्रमा सम्झना बजारमा चाहिँ के छ?
अहिले मेरो मार्केट मलाई सन्तोषजनक नै छ। म फाइदामा नगए पनि मेरो फाइदाको बाटो हेरिरहेको छु। ठ्याक्कै म चाहिँ यति बेनिफिटमा छु भन्ने चाहिँ छैन। अहिले अब क्राइसिस बेलामा यस्तो देशमा अर्थतन्त्र डामाडोल भएको अवस्थामा मैले एउटा व्यवसाय सञ्चालन गर्नु भनेको त कतिपय मान्छेले मूर्खता हो पनि भनिरहनु भएको छ।
नै अहिले नेपालको सन्दर्भमा अहिले त्यो चाहिँ भन्छन्, किनकि अहिले आर्थिक स्रोत छैन, ब्याङ्कले लगानी गरिसकेका छैन, राज्यको संयन्त्र पनि त्यस्तो छ, कोभिड पछिको अवस्थामा एकदमै गाह्रो छ।
त्यसलाई चिर्नको लागि म चाहिँ व्यवसाय गरेर नै देखाउँछु भन्ने लागेको छ। हजुर, एकदमै
तपाईँले धन्न यो कार्तिक कति गते सुरु गर्नुभयो?
24 गते।
24 गते सुरु गर्नुभएको छ। हामी एकदमै शुभकामना दिन्छौँ, एकदम राम्रो होस्। अब अलिकति यो क्षेत्रमा तपाईँ इलेक्ट्रोनिक अथवा इलेक्ट्रिक काम गरे पनि सँगसँगै प्लम्बरिङको काम पनि जोडिन्छ कि होइन?
धन्यवाद। एकदमै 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 हो।
तपाईँ विद्युतको काम गर्ने भनेपछि अथवा यो मेसिनरीको काम गर्ने भनेपछि त्यो पनि जोडिन्छ। त्यसको सम्भावना चाहिँ के छ?
त्यसको सम्भावना हामीले जति पनि हामीले काम पाउँछौँ त्यो कामलाई विश्वास दिलाउनको लागि आफूले काम बलियो गर्न पर्यो, समय लगाएर गर्नु पर्यो, झन्झट मान्नु भएन। भएका त्रुटिहरूलाई सच्याएर हामीले आफ्नो ग्राहकलाई सेवा सुविधा दिन सक्यो भने पक्कै पनि त्यो त्यति लाभदायी नै हुन्छ होला जस्तो लाग्छ, घाटामा जान्छ होला जस्तो लाग्दैन। हामीले त सिप बेचेर खाने हो नि त, लगानी गर्नु अलि परको कुरा हो, बिस्तारै लगानी पनि गरौँला। आफूले सिकेको सिपलाई बेच्ने नै भन्छु म एक अर्थमा, अब अर्थ धेरै लाग्न सक्छ। आफूले बेचेको गरेको सिपलाई चाहिँ हामीले चाहिँ प्रदर्शन गरेर होइन त्यसको चाहिँ अलिकति नाफा लिँदै गयो भने मेरो सामान बिक्री पनि हुने र मैले मर्मत गर्ने सुविधा पनि राखिदिएको छु। त्यस कारणले उहाँहरूलाई आउन सजिलो, जान पनि सजिलो भन्ने लाग्छ।
अहिले तपाईँको पसलमा चाहिँ कतिजना हुनुहुन्छ? जस्तो तपाईँ एकजना हुनुभयो, घरको फ्यामिलीको मान्छेहरू कोही हुनुहुन्छ?
मेरो फ्यामिलीमा हामी 7 जनाको परिवार छौँ, दुईटा छोरा र दुईटी बुहारी, एउटी छोरी र एउटी श्रीमती गरेर हामी।
सबैजनाले तपाईँलाई पालो दिनुहुन्छ त्यो व्यवसायमा?
अहिले उहाँहरूले यो मेरो पेसामा उहाँहरू अनभिज्ञ हुनुहुन्छ। कुनै पनि 6जना बाहेक, म एक सिङ्गल बाहेक 7-6 जनालाई यो पेसाप्रति त्यति जानकारी छैन। अब उहाँहरूलाई सिकाउने र म फिल्डमा घुम्ने।
जानकारी छैन। भनेपछि तपाईँ बाहिर जानुभयो भने पसलमा चाहिँ बसेर सामान बिक्री चाहिँ गर्न सक्नुहुन्छ अथवा सोधेर तपाईँलाई, होइन?
हजुर हजुर हजुर, सक्नुहुन्छ, सक्नुहुन्छ, मजासँग सक्नुहुन्छ। र मान्छेले जन्मिँदै पेटमै सिकेर त आएको हुँदैन, त्यो सिकाउने कर्तव्य मेरो हो, उहाँहरूले सिक्ने दायित्व उहाँहरूको हो। उहाँहरू सबै 6जनालाई, एकजना चाहिँ विदेशमा छ, मेरो जेठो छोरा चाहिँ, कान्छो छोरा यतै छ, छोरी कलेजमा पढ्छे, छोराले पढाइ अब निरन्तरता दिन सकेन, तर अब समय गएको छैन, अझै पनि केही बिग्रेको छैन, ब्रेक गरेका हुन्छन् मान्छेले। 80-100 वर्ष पुगेका मान्छेहरूले पनि 100 नभनौँ 60-70, यही कोहलपुरकै उदाहरण दिन सकिन्छ। सबै मिडिया सुन्ने साथीहरूले थाहा पाइ पनि सक्नु भएको होला।
अनि विदेशहरूमा पनि अझै पनि 70 वर्ष अथवा 75 वर्षसम्म पनि पिएचडी गर्न नेपाल आउनेहरूको थुप्रो स्टोरीहरू पनि गरेको समाचारमा छ।
स्टोरी छ
तपाईँ यति बेला कार्यक्रम व्यवसायीसँग व्यवसायका कुरा सुनिरहनु भएको छ। रेडियो कोहलपुर एफएम 101.5 मेगाहर्जको यो बसाइ हो। आज हामीसँग एकजना त्यस्ता पाहुना हुनुहुन्छ जसले भर्खरै केही महिना अगाडि
केही दिन अगाडि
केही दिन अगाडि Dhakal electric and electronic suppliers Baijnath गाउँपालिका वडा नम्बर 6 सम्झना बजारमा सञ्चालन गर्नुभएको छ कार्तिकको महिनामा। यो त यो मङ्सिरमा भनेपछि केही महिना पनि भन्न मिल्यो, महिनाको हिसाबले।
एकदमै
हामीसँग दिलीप केसीजी हुनुहुन्छ। एउटा छोटो मिठो व्यापारिक विश्राम लिन्छौँ, त्यसपछि हामी पुनः आउनेछौँ। पुनः स्वागत गर्दछौँ। तपाईँ यति बेला रेडियो कोहलपुर एफएम 101.5 मेगाहर्ज सुनिरहनु भएको छ। कार्यक्रम व्यवसायीसँग व्यवसायका कुरामा छौँ। आज हामीसँग प्रविधि संयोजनमा प्राविधिक साथीहरू सौरभ देवकोटा, नवीन परियार हुनुहुन्छ। म कपिल अन्जान बोलिरहेको छु। स्टुडियोमा आज दिलीप केसीजी हुनुहुन्छ, Dhakal electronics and electrical suppliers Baijnath गाउँपालिका वडा नम्बर 6 सम्झना बजारमा रहेको छ। कार्तिकको महिनामा उहाँले सुरु गर्नुभयो व्यवसाय र अहिले मङ्सिर लाग्यो। झन्डै उहाँको व्यवसायको अहिले मार्केटिङको फेज छ भनौँ, बिस्तारै उहाँले त्यो गर्दै हुनुहुन्छ मार्केटिङको सवालमा।
एकदमै एकदमै। आज मात्रै मैले मार्केटिङ भन्ने भन्दा नि आज मात्रै मैले दुईवटा काम पाएँ। दुईवटा यो अन्तर्वार्ताको लागि सरले बोलाउनु भएको थियो, मलाई यता आउन पनि थियो, उता काम पनि जोड्न थियो।
काम पनि गर्न थियो।
मैले त्यो कामलाई आधी आधी लगभग भ्याइसकेको छु र अब अन्तिम चरणमा पुग्नलाई मैले समय मागेको छु। उहाँले 15-20 दिनमा बनाइदिए पनि हुन्छ भन्नुभएको छ एकजनाले। एकजनाले चाहिँ यो बनाएर बेचिदिनु होला, तपाईँलाई जति नाफा गर्नुहुन्छ गर्नुहुन्छ, मलाई यति दिनु होला भनेर ठ्याक्कै कुराकानी भएको छ। त्यो पनि एउटा बेनिफिटको स्रोत हो भन्ने मलाई लाग्छ।
मैले यहाँनिर तपाईँलाई रोकेँ, यो तपाईँको व्यवसाय अथवा तपाईँको पसलमा कस्ता कस्ता कुराहरूको मर्मत हुन्छ, के के गर्नुहुन्छ?
विद्युतबाट चल्ने सम्पूर्ण सामग्रीको ज्ञान त मलाई खासमा सर्टिफिकेट चाहिँ मलाई हाउस वायरिङको मात्रै नै छ। मैले कामका अनुभवमा मैले सबै कामहरूको गर्न सक्छु भन्ने विश्वास म आफैमा छ। नसकेको चिज आफूभन्दा अगाडिको गुरु जति हुनुहुन्छ उहाँहरू गुरुजनबाट ज्ञान लिएर त्यो कुरालाई चाहिँ समस्या समाधान गर्नतिर लाग्छु।
यो पछिल्लो समय अलि हामीहरू पनि अलि बढी शौखिन जस्तो भयौँ र अलिकति राम्रो अथवा फरक खाले नयाँ नयाँ कुराहरूलाई अपडेट गर्ने अथवा त्यसलाई चाहिँ प्रयोग गर्ने होइन।
एकदमै हजुर।
पहिला सामान्य हाल्ने इलेक्ट्रिक सामानहरू अलिकति अलिकति देखाउँदाखेरि पनि राम्रो खालका अहिले आएका छन्। तपाईँ चाहिँ कतिको अपडेट हुनुहुन्छ ती सामानहरूमा?
त्यसमा यस्तो हुन्छ, हामीले निरन्तरता दिइराख्यौँ भने पुरानो चिजलाई विस्थापित गर्नमा कुनै त्यसमा दुःख हुँदैन, कुनै आपत्ति पनि आइलाग्दैन। तर बिचमा ग्याप चाहिँ रह्यो भने चाहिँ बुझ्न गाह्रो हुन्छ, त्यसको मोडेल चेन्ज भएर आउँछ, त्यसको भनौँ फिनिसिङ चेन्ज भएर आउँछ, अलिकति समस्या त लाग्छ नै। तर त्यस क्षेत्रमा काम गर्ने व्यक्तित्व हुनुहुन्छ, उहाँहरूले निरन्तरता काम चलाइरहनु भएको छ भने जस्तो सुकै समस्या पनि समाधान गर्न सकिन्छ।
यो अर्को कुरा, तपाईँ यो विद्युतसँग सम्बन्धित काम गर्नु भनेको प्रत्यक्ष रूपमा गएर मृत्युको नजिकको अनुभव लिएर काम गर्नु हो, किनभने त्यो करेन्टसँग काम गर्ने कुरा हो।
एकदमै यो त दुई मत छँदै छैन। हो,
यो कुनै मजाक जस्तो अरू कुनै काम गर्ने जस्तो चाहिँ होइन, होइन?
यो डेन्जर भन्दा पनि हुन्छ यसलाई चाहिँ।
यो एकदमै मृत्युको नजिकमा गएर काम गर्ने, यसमा तपाईँहरू कतिको सेफ्टी प्रयोग गर्नुहुन्छ, कतिको सुरक्षित महसुस गर्नुहुन्छ?
अब यस विषयमा त मैले पहिला डिसी करेन्ट भन्ने मैले बुझेँ, जब मलाई डिसी र एसी भन्ने थाहा थिएन। जति पनि साथ श्रोताहरू हुनुहुन्छ अहिले रेडियो सुनिरहनु भएको छ, उहाँहरूले चाहिँ मन मस्तिष्कमा के पुगिसक्यो होला भने डिसी र एसी भने पनि के हो खै मलाई पनि थाहा भएन भन्ने पनि हुनसक्छ। मलाई त्यतिखेर त्यो थाहा थिएन, मैले पनि रेडियोहरू सुन्ने गर्थेँ। तर डिसी करेन्टमा कहिले पनि करेन्ट लाग्दैन, तर एसीमा चाहिँ लाग्छ। त्यति कुरा चाहिँ आफूले ख्याल राख्नुपर्छ। र डिसी र एसी कसरी चिन्ने भन्ने कुरामा चाहिँ आफूभन्दा गुरुजनबाट ज्ञान लिएर मात्रै त्यसमा हात हाल्न उपयुक्त हुन्छ।
अनि जस्तो सामान्यतः तपाईँहरू कतिको सुरक्षित महसुस गर्नुहुन्छ?
सुरक्षित त सावधानी अपनाइयो भने एकदमै हामीले 220 देखि 440 भोल्टेजसम्मको करेन्टमा हामीले सप्लाईमा काम गर्ने हो।
जस्तो अलिकति हाई भोल्टेजका ठाउँमा गएर काम गर्दा होइन,
त्योभन्दा माथिको हामीलाई काम गर्ने अधिकार पनि हुँदैन। हामीले आफ्नै हिसाबले गयौँ भने त्यसको जिम्मेवारी आफैले लिनुपर्छ, आफैले लिनुपर्छ।
आफैले लिनुपर्छ। अर्को कुरा, यो स्थानीय तहले पनि तपाईँहरूलाई रोजगारीको सिर्जना गर्दिन कतिको भूमिका खेल्छ?
हजुर, यो जोड दिनुभयो। हाम्रो स्थानीय तह जो बैजनाथ गाउँपालिकाका वडा अध्यक्ष हुनुहुन्छ, जो अब वडा अध्यक्ष भूपाल पुन मगर हुनुहुन्छ, अनि हाम्रो चाहिँ बैजनाथ पालिकाका अध्यक्ष प्रकाश बहादुर शाही हुनुहुन्छ, हाम्रो उपमेयर के ठ्याक्कै के रोकाए, निर्मला रोकाए हुनुहुन्छ।
प्रकाश बहादुर शाही, निर्मला रोकाए हुनुहुन्छ।
उहाँहरूलाई चाहिँ मैले कोर्डिनेसन गर्ने एउटा चाहिँ सोच चाहिँ मेरो मान मस्तिष्कमा चाहिँ आएको हो, नआएको होइन। मैले समय पनि पाएको छैन। समय नपाएको कारणले गर्दा मैले मेरो पसललाई चाहिँ विधिगत रूपमा दर्ता गरेर उहाँलाई चाहिँ नै उद्घाटन गराउने भन्ने मेरो सोच हो। र मैले रोजगारी आफूले त पाउँछु पाउँछु, अरूलाई पनि रोजगारी दिनमा लाग्नुपर्छ भन्ने मेरो सोच चाहिँ छ। यो भन्दाखेरि ठ्याक्कै रेडियो सुन्ने मान्छेहरूले आफूले के प्रगति गरेको छ र हामीलाई के रोजगारी दिने ठुला गफ लगायो भनेर मिडियामा सुन्ने साथीहरूले कमेन्ट गर्नुहोला। यसको लागि के सम्झिनु होला भने मेरो अनुभव भनेको 22 वर्षको छ, मैले भनिसकेको छु। 2 दशक 2 वर्षको कार्य अनुभव छ। त्यो कार्य अनुभवलाई मैले प्रस्तुत गर्न नसके मात्रै हो र अब चाहिँ गर्न सक्छु, किनभने मैले धेरै कति बेला चाहिँ हन्डर पनि खाएँ, धेरै कुराहरूलाई भोग्दै आउँदाखेरि अब चाहिँ म चाहिँ एउटा सेड्युलमा जान्छु भन्ने लाग्छ। त्यस कारणले गर्दा उहाँहरूलाई चाहिँ समय माग गरेर, उहाँहरूको समय माग गरेर उहाँहरूसँग यो कुरा चाहिँ राख्नेछु। रोजगार दिलाउनका लागि गाउँ गाउँमा उहाँहरूले आफ्नै गाउँमा गर्न सक्नुहुन्छ, आफ्नै घर छिमेकमा गर्न सक्नुहुन्छ। मैले त सम्झना बजारमा भर्खरै स्थापना गरेको छु। मैले जानेको कुराहरू उहाँहरूलाई सेयर गर्छु, उहाँहरूले जानेको कुरा मलाई सेयर गर्नुहुन्छ। त्यसरी नै चल्ला जस्तो लाग्छ
मलाई यो हाम्रो नेपालको शिक्षा नीतिको कुरा गर्ने हो भने हामीले पढ्ने मात्रै छ कि होइन, यो कमाऊ र खाऊ अथवा पढ्दै कमाऊ भन्ने बिस्तारै एउटा कन्सेप्टको सुरुवात भएको छ।
एकदमै। यस
मैले भन्न खोजेको कुरा, सामान्य घरमा एउटा कुनै सामान अथवा विद्युतको कुनै सामग्री बिग्रियो भने होइन, प्राविधिकलाई नै बोलाउनु पर्ने समस्या, प्राविधिक आउने बित्तिकै उहाँदेखि टाढादेखि आउनु पर्यो होइन, उसको समय लिनु पर्यो, पर्खनु पर्यो, 1500 तिर्नु पर्यो।
हजुर एकदमै
सामान्य कुरा पनि हामीले ज्ञान राख्न सक्यौँ भने त्यो त हामी आफै पनि घरमा रिपेयर गर्न सक्छौँ होला, मर्मत गर्न सक्छौँ होला। यो सम्बन्धी तपाईँहरूले सिकाइदिनु पर्ने अथवा तपाईँकोमा आएर कोहीले सिक्न चाह्यो भने सिकाइदिने वातावरण के छ?
यो एउटा स्थानीय तहले जिम्मा लिनुपर्छ र हाम्रो पनि पेट छ, हाम्रो पनि श्रीमती छ, छोराछोरी छ, अब ठ्याक्कै छोरा बुहारी छ भनेर भनिहालेँ मैले, मेरो पनि नाति नतिना होला, मैले पनि उहाँहरूको जिम्मेवारी पुरा गर्नुपर्छ। मेरो सबै जिम्मेवारी पूर्ण त भइसकेको छैन। त्यस कारणले गर्दा मलाई आर्थिक अवस्था अलिकति कमजोर पनि छ, त्यति उ पनि छैन। गाउँपालिकाले यो समन्वय गर्यो भने प्रशिक्षकको रूपमा म आफैले जति भ्याउँछु, जति सकेको छु त्यो जानकारी म स्कुल लिङ्कमा पनि गराउन सक्छु। स्कुलमा एउटा चाहिँ मेरो एउटा किताब लेखेर मैले जानेको कुराहरूलाई किताबमा उतारेर, व्यवहारमा उतारेर प्र्याक्टिकल र थ्योरिकल गराएर नै एउटा रोजगार दिन सक्छु भन्ने लाग्छ। यो रोजगारको लागि विदेश जानुपर्छ भन्ने पनि छैन।
म यहाँनिर रोकेँ तपाईँलाई। जस्तो कोही मान्छे अहिले पछिल्लो समय ट्रेन्ड हेर्ने हो भने पढ्ने नेपालमा जाने विदेशमा जस्तो भएको छ होइन, पढ्दा पढ्दै तात्तातै जाने भन्ने चाहिँ छ।
हजुर, एकदमै एकदमै एकदमै
हाम्रो ऊर्जाशील समय नेपालमै पढ्छौँ र काम गरेर रिटर्न गर्नुपर्ने बेला चाहिँ हामी बाहिर गएर आउँछौँ होइन, त्यो चाहिँ छ।
एकदम हाम्रो दक्ष
मैले भन्न खोजेको जस्तो यो शिक्षाका कुराहरू गऱ्यौँ, केही एउटा सामान्य प्राविधिक भएर एउटा कुनै प्लग खोलेर जोडेर अथवा मिटरका कामहरू थोरै गर्न घरमै पनि काम गर्नुपर्ने अवस्था आयो भने कति दिन या हप्ता या महिनामा सकिन्छ होला? त्यो त जति बढी काम गर्यो उति बढी अभ्यस्त भए नै हो, यो कहिले पनि काम सिकेर सकिँदैन होइन।
एकदमै एकदमै त्यो त हो, त्योमा दुई मत छँदै छैन।
नर्मल्ली एउटा सामान्य हामी यसो खोलेर घरमा भएका केही सामानहरू मेसिनरीहरू विद्युत काम गर्न कति दिनको अभ्यासले मेहनतले सकिन्छ सिक्न
सिक्नको लागि भन्नुभयो। अब यो आफ्नो त्यसमा मस्तिष्कमा भर पर्ने कुरा हो।
नर्मल्ली?
मैले चाहिँ ठ्याक्कै हिसाब चाहिँ गरेको छैन।
यो तराईको हो, अलिक गर्मी हुन्छ। ल पङ्खाको एउटा उदाहरण दिउँ, पङ्खा बिग्रियो कतैबाट भने त्यसलाई खोलेर रिपेयर गरेर आफैले पनि घर बनाउन सक्ने अवस्थाको लागि हामी कति दिनमा चाहिँ तालिम गऱ्यौँ भने सकिन्छ होला?
हजुर हजुर,
मोटामोटी 2 दिन, 4 दिन, 5 दिन, 1 हप्ता।
मैले त अब 22 वर्ष भइसक्यो होइन।
तपाईँ 22 वर्ष हुनुभयो, जस्तो नयाँ कुनै मान्छेलाई काँचो माटोलाई एउटा भाँडा बनाउनको लागि पनि, एउटा गाग्री बनाउनको लागि पनि एउटा बनाइसकेपछि एउटा प्रोसेसमा होइन 2 घन्टा 3 घन्टा लाग्ला होइन।
हजुर, एकदमै एकदमै उदाहरण सहित भनिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। समग्रमा मैले बुझिसकेँ, एउटा पङ्खा अब गर्मी तराईमा ज्यादा गर्मी हुन्छ, अब टेक्निसियन पनि टाढा हुनुहुन्छ, भनेको बेला आइदिनुहुन्न, अब कतिपयले काम पनि छोडिसक्नुभयो, अब यसमा पारिश्रमिक भने जति पनि आउँदैन, त्यस कारणले गर्दा उहाँहरूले दिक्क मानेर छोडिदिनु पनि हुन्छ। कसैले ल आज गराउनु भयो, पैसा छैन भन्नुभयो, बनाएर गइयो, त्यसपछि त्यो पैसाको वास्ता व्यस्ता कसैले गर्दैन, दिँदा पनि दिँदैन। मेरो धेरै पहिलेदेखि गरेको पैसा अहिलेसम्म फसेको छ, करिब 2 लाखभन्दा बढी नै पैसा होला, त्यो उठेको छैन। अब मैले नयाँ व्यवसाय गरेको छु, सुरुवात गरेको छु नयाँबाट, नयाँ सिलाबाट, त्यो पनि उठाउने र उहाँहरूलाई सूचित तरिकाले सस्तो, सुलभ र भरपर्दो सेवा दिने एउटा जोड तोडका साथ लागिसकेको छु म। किनभने म विदेश जान सक्थेँ, पासपोर्ट पनि छ,
मैले भन्न खोजेको त्यो कति दिन मलाई
मैले त्यो पासपोर्टलाई थाँती राखेर पासपोर्टमा जो भिसा अप्लाई गरिन्छ जान सकिने रकमलाई यहीँ नै लगानी गरेर अहिले घरमै बसेर केही गर्न सक्छु भन्ने जोड आँटका साथ मैले गरेको छु। यदि यसमा सफल हुनका लागि कम्तीमा पनि मैले 2-3 वर्ष परीक्षण गर्नै पर्छ। त्यो 2-3 वर्ष परीक्षण गरिनँ भने मैले त्यहाँसम्म जान सक्दिनँ।
होइन, मैले भन्न खोजेको तपाईँ प्रसङ्ग कहाँ मोड्यो भनेपछि कति दिनमा चाहिँ हामी एउटा पङ्खाको कोइल फेर्न सक्छौँ?
त्यस
एक दिनको अभ्यासले, 2 दिनको अभ्यासले? तपाईँको 22 वर्षको त्यो फरक बाटो हो।
हजुर एकदमै, यो 22 वर्ष त लाग्दैन।
तर म त मलाई यो पङ्खा बनाउन पर्यो, मैले बिग्रियो, मेरो घरकै पङ्खा बनाउनु पऱ्यो भने म कति दिनको एउटा तालिमले बनाउन सक्छु भन्ने मलाई त्यो जान्न मन।
यो मैले 3 महिने तालिम लिएको हो होइन, घरेलु तथा साना।
त्यसमा के के सिक्न सकिन्छ?
त्यसमा के थियो भने खालि वायरिङ मात्रै थियो। त्यो डम्बर बहादुर एरी छेत्री भन्ने हुनुहुन्छ जो कारखानामा हुनुहुन्छ, अहिले पनि उहाँको पसल छ।
त्यो वायरिङमा पनि तपाईँले के के सिक्नुभयो?
उहाँले हामीलाई 3 महिनाको ट्रेनिङ दिनुभएको हो, खालि वायरिङ मात्रै। मैले वायरिङमा हजुर एकदमै वायर छिराएर वायरिङ गर्ने हो।
त्यो भनेको भित्ता फोड्ने, लाइन हाल्ने,
यो पङ्खाको कुरा जोड्नुभयो, पङ्खाको कुरा जोड्दाखेरि नर्मली एक हप्ता राम्रोसँग ध्यान लगाएर काम गर्नुभयो भने एक हप्तामा भ्याउनुहुन्छ उहाँले, भ्याइन्छ।
भ्याइन्छ। भनेपछि कुनै एउटा प्राविधिकसँग बसेर हेर्ने हो भने पनि मजाले एकदम क्लियरसँग पर्फेक्ट भइ नै रहेछ।
एक हप्तामा मजासँग क्लियर गरिन्छ। उहाँले नलेज लगाउनु पर्यो र सिक्ने मान्छेले पनि सही सही तरिकाले बुझाइदिनु भयो भने करिब 7 दिनको यो कोर्स हो जस्तो लाग्छ है। म त्यति विज्ञ त होइन, मैले 7 दिनकै कोर्स ठ्याक्कै भन्न त नमिल्ने होला, तर मेरो अनुभवमा 7 दिनमा सिक्न सक्नुहुन्छ यदि राम्रोसँग सिकाइदियो भने जस्तो लाग्छ।
तपाईँ यति बेला व्यवसायीसँग व्यवसायका कुरा सुनिरहनु भएको छ। प्रविधि संयोजनमा प्राविधिक साथीहरू सौरभ देवकोटा, नवीन परियार हुनुहुन्छ, म कपिल अन्जान बोलिरहेको छु। एकदमै राम्रो, मैले पनि रोकिरहेको छु उहाँलाई, उहाँले पनि मलाई रोकिराख्नु भएको छ। आज हामीसँग दिलीप केसीजी हुनुहुन्छ र इलेक्ट्रिक व्यवसायसँग सम्बन्धित उहाँले काम गर्दै आउनुभएको छ र निकै लामो समयको उहाँको अनुभव छ। उहाँसँग बसेर हामी अन्तरङ्ग भलाकुसारी गरिरहेका छौँ। उहाँको बैजनाथ गाउँपालिका वडा नम्बर 6 मा रहेको सम्झना बजारमा उहाँको एउटा पसल छ, Dhakal electrical and electric suppliers.
एकदमै एकदमै मलाई पनि यो
तपाईँ त्यो आसपास नजिकमा हुनुहुन्छ भने दिलीप केसीजीलाई तपाईँले भेट्न सक्नुहुन्छ र आफ्ना समस्या राखेर इलेक्ट्रोनिक सम्बन्धी जुनसुकै कामहरू पनि जति बेला पनि तपाईँले पाएक परेको अवस्थामा तपाईँले फोन गरेर जानकारी गराउन सक्नुहुन्छ। तपाईँ पसल तपाईँको सम्झना बजारमा भए पनि तपाईँले कहाँसम्म सेवा दिन सक्नुहुन्छ मोटामोटी तपाईँको?
मैले अहिले हाल 6 नम्बर वडाको सबै क्षेत्र र 8 नम्बर वडाको केही भाग र 4-5 नम्बरको केही भाग जोडिया छ नि त, नजिक छिमेकी हुनुहुन्छ। र बर्दियाको यो तपाईँको बर्दियाको बाँसगाडी नगरपालिका वार्ड नम्बर 3 देखि यता महादेवतिरको भेगका साथीहरूलाई चाहिँ म प्रसार प्रसारमा पनि गएँ, त्यहाँसम्म सेवा दिन सक्छु भनेर त्यहाँसम्म दिन सक्छु मैले।
बाँसगढी नगरपालिकाको त्यहाँसम्म दिन सक्नु
समय चाहिँ चाहिन्छ है, फेरि समय भएन भने हामीले चाहिँ समय पाउनै पर्छ, समय भयो भने त्यहाँसम्म जान सकिन्छ।
जान सकिन्छ। अनि तपाईँ सामान ल्याउने बेला अब अलिकति होइन इलेक्ट्रिकसँग सम्बन्धित सामान ल्याउने बेला तपाईँ नेपालबाटै खरिद गर्नुहुन्छ कि केही सामानहरू इन्डियाबाट भन्सार गराएर हुन्छ कि कसरी ल्याउने गर्नुभएको छ?
अहिले मैले त्यस्तो सामान इन्डियाबाट ल्याएको चाहिँ छैन। अब मसँग पहिला 61 सालमा व्यवसाय गरेको कार्य अनुभवले गर्दा मसँग अलिअलि केही सामानहरू त ल्याउने गरिन्थ्यो थोडा बहुत आफ्नो घरको प्रयोजनका लागि, त्यही सामग्रीहरू राखेको छु। अब कानुनी रूपमा हिँड्नुपर्ने हुन्छ, पसल दर्ता गर्नुपर्ने हुन्छ, त्यसरी चल्नु पनि भएन।
त्यो त गर्नै पर्यो।
अब धेरै व्यक्तित्वहरू नचलाएर पनि बस्नु भएको छ। मलाई त्यस्तो छैन कि अब कानुनी रूपमा गऱ्यो भने भोलि पसलमा केही क्षति भयो भने पनि नेपाल सरकारले त्यसको क्षतिको व्यवस्था गरेको होला, त्यो बिमाका कुराहरू होलान्। इलिगली रूपमा काम गऱ्यो भने त्यो त्यतिकै नष्ट भएर जान सक्छ। त्यही भएर एउटा दर्ता गरेर नै चलाउने भन्ने सोच हो। त्यही भएर मैले अहिले सामान चाहिँ खासै हालेको छैन। नेपालबाटै मगाउनु पर्ला, यदि बाहिरबाट मगाउनु पर्ने स्थिति आयो भने भन्सार गराएर नै मगाउनु पर्ने देखिन्छ।
यो अर्को कुरा, तपाईँले काम गरिरहँदा अब नेपालमै बसेर त काम गर्न सकिन्छ भन्ने उदाहरण त तपाईँले पेस गर्नुभयो, किनकि यस्तो यस्तो लकडाउन पछिको यो अवस्थामा अथवा यो कोभिड पछिको अवस्थामा तपाईँले व्यवसाय सुरु गर्नुभएको छ, किनकि धेरै पसलहरू बन्द भएर पनि सटर बन्द गरेका हामीले त्यो समाचारहरू प्रसारण गरिरहेका छौँ।
हजुर हजुर, विदेशहरूतिर लाग्नु भएको छ। म बसेकै सटरमा पनि
मैले भन्न खोजेको एउटा सामान्य मान्छेलाई यो तपाईँको पेसा व्यवसायमा काम गर्नु पर्यो भने
हजुर
कतिको फाइदा छ? यहाँ बसेर काम गर्न सक्ने अवस्था छ?
ठ्याक्कै म ठ्याक्कै अब 24 गते मेरो शिलान्यास भयो होइन।
आम्दानी कति हुन सक्छ?
मैले करिब करिब 5-7 हजार त बेनिफिट गरिसकेको छु होइन। फिल्डमै हिँड्ने प्रचार प्रसारकै अभियानमा पनि म जोडिया हुनाले म फिल्डमा पनि काम गर्छु। अहिले पनि म बाइकमा हुन्छु र मेरो सबै भनौँ के भाषामा भनौँ, म आफ्नो इलेक्ट्रिकल भाषामा भनौँ कि या चाहिँ गाउँघर छरछिमेकमा, ग्रामीण एरियामा, सहरी एरियामा बुझ्ने भाषामा मसँग टुल्स बक्स सबै हुन्छ। त्यो टुल्स बक्समा केही सामग्रीहरू सामानहरू पनि हुन्छ। त्यही सामान मसँग म्याच खाने सामान उहाँसँग खराबी भयो भने त्यो चेन्ज गरिदिन्छु। यदि भएन भने नजिकैको उहाँहरूको कुनै इलेक्ट्रिक पसल छ भने उहाँहरूबाट मगाउन पनि सकिन्छ। नभए मसँग भएको सस्तो सुलभ रेटमा अब हामीले होम डेलिभरी पनि दिने सोच छ मेरो। किनभने हामीले आफै सामान राख्यो भने उहाँहरूलाई खर्च गरेर समय बर्बाद पारेर जानु पनि परेन। दुई चार पैसा नपुग्ला त्यो काम चल्छ नचल्ने कुरा होइन। उहाँले समयमै पेमेन्ट गरिदिनुहुन्छ भने हामी दिन पनि तयार छौँ। हामीलाई पनि साहुले दियो भने हामीले पनि दिने हो। हामीलाई साहुले दिएन, हामीले क्यास हालेर ल्याउनु पर्ने भयो भने हामीले पनि क्यासै माग्नुपर्ने हुन्छ। त्यस्तो म चाहिँ अब अहिलेको अहिले भन्ने मान्छे त मैले विगतदेखि गर्दै पनि आइनँ, अब त्यो गर्ने पनि छैन। हुन्छ, त्यस्तो काम हुन्छ।
यो झन्डै कुनै एउटा मजदुरी पेसा गरौँ अथवा लेबर काम गरौँ भने पनि दिनमा 700देखि 1200सम्म हुँदो रहेछ होइन, त्यति हुन्छ भन्ने चाहिँ छ।
हजुर, एकदमै।
यो तपाईँको पेसामा गऱ्यो भने झन्डै कति हुन्छ? कसैले होइन म यो अब पेसा सुरु गर्छु नि त, प्लम्बरको काम सुरु गर्छु, इलेक्ट्रिक काम सुरु गर्छु, होइन रिपेयरका कामहरू सुरु गर्छु भन्न थाल्नुभयो भने उहाँले एभरेजमा कति कमाउनुहुन्छ होला?
हाम्रो लगानीको हिसाब हुन्छ, आफ्नो मेहनत हुन्छ होइन। अब ब्याङ्कबाट लोन लिएर चलाउनु भएको छ, सहकारीबाट चलाउनु भएको छ र व्यक्तिबाट चलाउनु भएको छ भने त्यही किसिमको मार्जिन राख्नुपर्ने हुन्छ। नयाँ उहाँले आफ्नै सिप मात्रै बेच्नु भएको छ भने त्यही किसिमको मार्जिन हुन्छ। अब एभरेजमा मेरो कमाइ भन्नुहुन्छ भने अहिले खासै केही छैन।
एभरेजमा कति हुन्छ? दिनमा चाहिँ कति हुन्छ?
मैले भने मार्केटिङमै छु अहिले, सामान पनि राख्न भ्याएको छैन मैले।
अहिले त तपाईँ त मार्केटिङमै हुनुहुन्छ, मैले बुझेँ।
अब अहिले मेला लाग्दैछ लालपुरमा मेला पनि लाग्दैछ, त्यो मेलामा स्टल लिने सोच छ। आज नै स्टल बुकिङ गर्नुपर्ने हो। अहिले यो इन्टरभ्यू भ्याउने बित्तिकै म चाहिँ स्टलको खोजीमा स्टलतर्फ म भौतारिने छु। त्यसपछि स्टलमा मेरो मार्केटिङ हुनेछ र विज्ञापन पनि बज्नेछ। उहाँ जो क्लबले लगाउँदैछ जर्नेस भन्ने एउटा, जर्नित भन्ने एउटा, ठ्याक्कै नाम थाहा भएन, बैजनाथ 6 को एउटा युवा क्लब छ, त्यो क्लबले लगाउन लागिरहेको छ। मैले क्लबका अध्यक्षसँग कुराकानी राखेर मलाई एउटा चाहिँ मेरो एउटा विज्ञापन बजाइदिनु पर्यो, म तपाईँहरूलाई के सहयोग गर्नुपर्ने हो गर्न तयार छु भनेर भनेको थिएँ। तपाईँको विज्ञापन बज्छ, ठिक छ, हामी अहिले विज्ञापन बजाइदिन्छौँ र मैले गर्ने प्राविधिक समस्या जो भनेको थिएँ नि, गर्छु भनेको थिएँ, त्यो समस्या मलाई दिनुहोस्, मैले गरिदिन्छु, आदान प्रदान गरौँ भन्ने कुरा गर्दाखेरि ठ्याक्कै हाम्रै छिमेकीले लिनुभएको रहेछ त्यो काम, मलाई खुसी लाग्यो। सबै काम मलाई दिनुपर्छ भन्ने छैन।
यो त्यसमा मैले भन्न खोजेको आम्दानीको पाटोमा तपाईँको पेसा ठिक छ?
ठिकै छ, एकदमै ठिक छ।
ठिक छ। भनेपछि कसैले सुरुवात गर्छु अथवा म यो काम गर्छु भनेपछि ऊ विदेशी नै सपना नदेखेर होइन म यो गर्छु भने पनि सम्भावना छ नेपालमा बसेर।
गर्छु भनेर मात्र भएन, दत्तचित्त भएर लाग्नु पनि त पर्छ।
त्यो त कुनै पनि पेसामा लाग्नै पऱ्यो, नत्र आफै त पैसा पक्कै आउँदैन, जुनसुकै पेसामा पनि त लाग्नु पऱ्यो।
एकदमै आउँदैन, आउँदैन, लाग्नु पर्यो,
मोटामोटी जे होस् 1000, 1200, 1500 चाहिँ कमाउन सकिन्छ दैनिक रूपमा घरमै बसेर पनि।
सकिन्छ। त्यो एकैचोटि 1000 1200 सपना नदेख्नुहोस् होइन। कुनै दिन त खालि आफूले अर्को दिनको पैसा सापट्टि गरेर पनि चिया खाएको छु। सरहरू जानुभएको थियो, त्यो दिन मेरो कमाइ केही पनि थिएन, जानुभएको थियो नि त, हजुरलाई त थाहा छ होइन।
हामीले हेऱ्यौँ तपाईँको पेसा व्यवसाय हो।
पसलै देखायौँ होइन, पसल देखाउँदाखेरि पसलमा कतिपय मान्छेहरूले केसम्म भन्नुभयो भने सामान के छ र के बेच्नुहुन्छ र के प्रसारमा हिँड्या भनी भन्नुभयो होइन। मेरो पहिला जे काम छ, मैले जे जानेको छु त्यो मैले प्रदर्शन गर्नु त पऱ्यो नि त।
पर्छ, मार्केटिङ गर्नुपर्छ।
एकैचोटि मैले ट्रकका ट्रक सामान ल्याएर राखेर बिक्री भएन भने म त लसमा जान्छु। त्यस कारणले मैले बिस्तारै थप्दै काम गर्दै मेरो परिचित हुँदै जाने हो, मेरो सोच त्यो छ। जसले जेसुकै भनोस् तापनि आफ्नो तरिकाले हिँड्न सिक्नुपर्छ र अर्काको नकल गर्न खोज्दाखेरि कहिले खाडलमा पनि पर्न सकिन्छ। फेरि यो कुरा पनि ध्यान राख्नुपर्छ। मैले किनभने मेरो त्यतिकै 2 वर्ष 2 दशक अर्थात् 22 वर्ष बितेको छैन।
तपाईँ कार्यक्रम यति बेला व्यवसायीसँग व्यवसायका कुरा सुनिरहनु भएको छ। हामी अन्त्य अन्त्यमा छौँ, प्राविधिक साथीले सङ्केत गरिरहनु भएको छ। अन्त्यमा चाहिँ यो बसाइमा तपाईँ आइदिनु भयो, यहाँलाई विशेष धन्यवाद व्यक्त गर्दछौँ। र यो अन्त्यमा तपाईँले कसैलाई अथवा तपाईँको इन्टरभ्यू सुनेर कसैले फोन गर्न खोज्नुभयो अथवा होइन मलाई पनि इलेक्ट्रिक व्यक्ति चाहिएको छ प्राविधिक भन्नुभयो भने तपाईँको सम्पर्क नम्बर कति दिनु पर्यो?
हजुर, मलाई सम्पर्क गर्न सजिलो छ होइन। फेसबुकमा पनि पाउन सक्नुहुन्छ, मैले अनलाइनबाट पनि उहाँहरूले चाहिँ सेवा लिन सक्नुहुन्छ। त्यो ठ्याक्कै सुविधा आजैदेखि त राखेको छैन, राख्ने क्रममै छु। अनलाइन गर्नुभयो भने उहाँले फोटो खिचेर भिडियो खिचेर मलाई पठाउनु भयो भने त्यस फेसबुकमा मेरो नेपाली मनमाया भन्ने राखेको छु।
फेसबुकमा के नाम छ?
त्यसको शाब्दिक अर्थ पछि विगतमा भन्दै जाउँला। मेरो नाम चाहिँ दिलीप केसी हो। मैले चाहिँ आफ्नो देशको माया नेपाली मनमाया इङ्ग्लिसमा छ।
नेपालीमा लेख्नु भएको छ, नेपाली मनमाया छ, नेपाली मनमाया इङ्ग्लिसमा लेख्नु भएको छ।
हजुर, मन्दिरको फोटो छ, लोगो छ, मैले आफ्नो फोटो राखेको छैन। त्यसलाई आधिकारिक गराउँछु या पछि व्यवसायमा पूर्ण रूपमा जोडिएपछि या चाहिँ नयाँ पेज खोल्छु, त्यो ठ्याक्कै पछि निर्णय गर्ने कुरा।
पछिका कुरा भयो। तपाईँको सम्पर्क नम्बर कति दिनु पर्यो?
मेरो सम्पर्क नम्बर एनटिसी चलाउनेहरूका लागि 9848059868 र एनसेल चलाउनेहरूका लागि 9804522009 सम्पर्क गर्नुभयो भने 480
480 कि 580? 98 480 59 868मा तपाईँ
868। यो व्यावसायिक लाइन हो होइन, मेरो पर्सनल लाइन त अब आफ्नै छँदै नै छ, त्यो अब भन्ने पर्ने आवश्यक भने 59 868।
98 480 59 868मा तपाईँसँग भेट हुन्छ।
नमस्ते चलाउनेहरूका लागि, एनसेल चलाउनेहरूका लागि 9804522009। किनभने हाम्रो नेपालमा दुईवटा नेटवर्क छ, उहाँहरूले प्याक तान्नुहुन्छ होइन, नमस्तेमा गर्न गाह्रो हुन्छ, एनसेलमा गर्न पनि गाह्रो हुन्छ।
अलिकति राम्रो विश्वास।
त्यही भएर उहाँहरूलाई दुईवटा सुविधा मैले दिएको छु। अझै पनि सुविधा दिने प्रणमा लाग्नेछु।
धन्यवाद छ, यो बसाइमा आइदिनु यहाँलाई विशेष धन्यवाद व्यक्त गर्दछु।
म पनि हजुरलाई धेरै धेरै धन्यवाद छु। मेरा विगतका कुराहरू कोट्याएर यो मिडिया मार्फत छर्लङ्ग पार्ने अवसर दिनुभएकोमा कपिल अन्जानलाई म हृदयदेखि कति दिउँ यो पुष्पगुच्छाहरू को स्वागतले गर्न शब्द नै छैन मसँग।
मैले लिएँ, तपाईँले भन्नुभयो मैले लिएँ।
विगतका दिनहरूका कुराहरू पनि अलिकति झस्किने मौका पाएँ र दर्शाउने मौका पाएँ र रेडियो कोहलपुर एफएम सुनेर बस्नुभएका लाखौँ लाख श्रोता र अन्य मिडिया मार्फत पनि सुन्नुभएको छ। हाम्रो धेरै मेरै फेसबुक लाइभ पनि भइरहेको छ, मेरैबाट पनि सुनिरहनु भएको होला र उहाँहरूलाई धेरै धेरै धन्यवाद। फेरि पनि यस्तै कुरा गर्न मौका मिल्यो भने आउनेछु भन्ने बाचाका साथ म अहिलेलाई विश्राम हुन चाहन्छु।
धन्यवाद छ। दिलीप केसीजी हामीसँग अहिले स्टुडियोमा रहनुभयो। Dhakal electronic and electrical suppliers, Baijnath गाउँपालिका वडा नम्बर 6 सम्झना बजारमा रहेको छ। उहाँका केही विगतका कुराहरू सुन्यौँ, व्यावसायिक कुराहरू सुन्यौँ। उहाँलाई धेरै रोक्ने प्रयास गरेँ मैले र उहाँका धेरै कुराहरू सुन्नुपर्ने पर्नेछ। अर्को पटक कुनै बसाइमा पक्कै सुन्नेछौँ। प्राविधिक साथीहरू सौरभ देवकोटा, नवीन परियारसँगै म कपिल अन्जान आगामी अर्को बसाइमा भेट्ने बाचा गर्दै अहिलेलाई बिदा माग्छु। हवस् त, शुभ दिन।
नमस्कार मेरो तर्फबाट।